चिल चाहिँ कसको लागि हो भने पहाडको लागि जो हानिकारक छ, पोइजनस साँपहरू छ, पोइजनस बिच्छुहरू छ है, जसले जलजीवनको भ्रष्टाचार गरेको छ, जसले टिस्टाको राहतमा आएको पैसाहरूको घोपला भएको छ हैन, जसलाई जबरजस्ती 5 डेसिमल जमिन थपाउने काम गरेको छ, जसले कोरोनामा उठाइएको रिलिफ फन्डहरूको पैसा हिनामिना गरेको छ, जसले व्यापक मात्रामा शिक्षा घोटाला गरेको छ हैन, जसले जिटिएको व्यापक मात्रामा भ्रष्टाचारहरू गरेको छ, त्यसको लागि चाहिँ हुनसक्छ। तर साधारण जसले गोर्खाको हित चाहन्छ, तपाईँ हामी जस्तो है जनताको लागि चाहिँ राजु विष्टजी चाहिँ काहीँ न काहीँ उदाहरण हो, गोर्खाको एउटा गौरव हो।
नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। म रतन गुरुङ। आज हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिका महासचिव श्री राजु राईसित मुखातिब हुन गइरहेका छौँ। उनीसित एउटा अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ, किनभनेदेखिको जुन प्रकारले लोकसभा चुनाव 18औँ लोकसभा चुनाव अब आउनेको निम्ति हातमा मुठै 7-8 दिनको या भनौँ 8-10 दिनको समय बाँचेको छ, रहेको छ भनेदेखिको यस्तो अवस्थामा भारतीय जनता पार्टी एउटा प्रमुख दावेदार पार्टी भएको कारणले गर्दा अनि बितेको 15 सालदेखि भारतीय जनता पार्टीले यहाँ पहाडको एउटा प्रतिनिधित्व गर्दै गइरहेको अवस्थामा, तर यो 15 वर्षको अन्तरालपछि आज आएर फेरि जब अब के भनेदेखिको अब चौथोपल्ट है भारतीय जनता पार्टीको क्यान्डिडेटको जुन प्रकारको एउटा फेरि अहिले एउटा परीक्षा, चुनावी एउटा अग्नि परीक्षा चलिरहेको छ भनेदेखिको डिस्ट्रिक्ट कमिटीले यस कुरालाई के कस्तो प्रकारले हेरिरहेको छ त्यसबारेमा हामी बुझ्ने कोसिस गरौँ। राजुजी, तपाईँलाई धेरै धेरै स्वागत गोर्खा च्यानलमा।
नमस्कार सम्पूर्णमा, विशेष यो गोर्खा च्यानल हेरेर बस्नुहुने देश विदेश अनि दार्जिलिङ, कालेबुङ, खरसाङका गोर्खे मेरो सन्तान सम्पूर्णलाई म न्यानो अभिवादन गर्दछु।
राइट। अहिले बीजेपी एउटा प्रबल दावेदार हो एवं केवल केन्द्रमा पनि सरकार बनाउने अब 400 पार भन्ने कुरा आइरहेछ। बीजेपी एक्लैले 370 पार गर्ने कुरा आइरहेछ है, गर्ने दाबी गरिरहेछ। अब पहाडको कुरा गर्नुपर्दा यो पहाडमा चाहिँ कस्तो छ भनेदेखिको पहाडमा अब तिन तिनपल्ट बीजेपीको एमपीहरूलाई जितायौँ है, जितायो तापनि जुन कजको निम्ति जिताएको थियो कज अहिलेसम्म पनि पुरा भएको छैन। यही कुरो आजको तारिकमा पहाडको अन्य जति पनि विपक्षी पार्टीहरू छन्, विशेष गरी भारतीय जनता पार्टीको विपक्षमा रहेका भनौँ है, ती पार्टीहरू छन्, ती पार्टीहरूले यही कुरो भनिरहेका छन्। जनतामा उनीहरू यही मूल एउटा इस्यु लिएर गइरहेका छन्। कसरी यसलाई तपाईँ जस्टिफाई गर्नुहुन्छ बीजेपी?
विशेष गरेर यो कुराहरू है सोसियल मिडियामा हामी देख्न पाउँछौँ, भाजपालाई 15 वर्ष दिउँ हामीले केही गरेन भन्ने, तर यो सत्य पनि हो, 15 वर्ष हामी सबैले दिएका हौँ। तर यो कुरा चाहिँ बुझ्नु के छ भनेदेखि भाजपाको केन्द्र सरकार गोर्खाहरूको हितमा काम गर्नुको लागि एकदमै उहाँहरू इच्छुक छ, चाहन्छ कि केही न केही गोर्खाहरूको लागि गर्नुपर्छ, यो ठाउँको लागि गोर्खा इमान्दार छ, हामीलाई 15 वर्षदेखि गोर्खाले साथ दिइरहेको छ। तर यहाँ बाधा चाहिँ, यो कुरो बुझ्नु सबैले जरुरी छ, बाधा चाहिँ काहीँ न काहीँ राज्य सरकार अनि तृणमूल सरकार बनिरहेको छ। कहिले पनि चाहँदैन तृणमूल सरकार कि गोर्खालाई केही गरौँ, अनि यो कुरा सबैले बुझ्नु जरुरी छ। 2022 सालमा मे 5 तारिक अमित शाहजी यहाँनिर सिलगढीमा एउटा मिटिङमा आउनुभयो अनि त्यहाँनिर उहाँले मिटिङबाटै ठुलो जनसभामा भन्नुभयो कि जिटिए चाहिँ यो क्षेत्रको लागि बाधक हो, जिटिए हटाऊ ममता सरकारलाई भन्यो, जिटिए हटाउनुहोस्, हामी गोर्खाहरूको लागि संवैधानिक प्रक्रियामा गएर केही गर्नुपर्छ। तर यहाँको क्षेत्रीय पार्टीहरूले जो त्यति बेला सत्ताधीनमा थियो, अहिले पनि छ है, उहाँहरूले त्यति बेला जिटिएको चुनाव भएको थिएन, अत्तालिँदै गएर काहीँ न काहीँ राज्यमा गएर उनीहरूले जिटिए चुनाव गराउनुको लागि हतार हतार राज्यसँग परामर्श लिएर जिटिए लिएर आए। तर अर्को कुरो के बुझ्नुपर्छ भने भाजपाले, मैले अगाडि पनि भाजपाले दिनको लागि तयार छ, तर राज्य सरकारले काहीँ न काहीँ रोक्ने प्रयास गरिरहेको छ कि गोर्खालाई दिनु हुँदैन। भाजपाको भनाइ सिधा अडान छ, हामी गोर्खालाई दिन्छौँ, तर राज्यमा पनि भाजपाको सत्ता आउनु जरुरी छ। आज एउटा कुरो म तपाईँहरूलाई भन्नु चाहन्छु, जनताले यो बुझ्नु जरुरी छ है, यदि आजको दिनमा भाजपाले, केन्द्रको भाजपाले चाहिँ गोर्खाको लागि यहाँनिर केही चिज दियो या छुट्यायो भने ममता सरकारले त हाइकोर्टमा अनि सुप्रिम कोर्टमा च्यालेन्ज गर्छ, च्यालेन्ज गर्ने साथ हाम्रो मुद्दा त जिरो भयो नि त। यो कुरो पब्लिकले बुझ्नु जरुरी छ। हेर्नुहोस्, काश्मीरमा 370 हटाइयो। 370 हटाउँदाखेरि त्यहाँनिर सरकार थिएन, त्यहाँनिर प्रेसिडेन्सियल रुल लागिरहेको थियो र पनि त्यहाँको जति पनि विरोधीहरू छ उनीहरूले हाइकोर्ट अनि सुप्रिम कोर्टमा 370 किन हटाइयो भनेर च्यालेन्ज गर्यो। हो, यस्तै बाधा काहीँ न काहीँ हाम्रोमा बसिरहेको छ र केन्द्रले चाहेको चिज पनि यहाँ चाहेर चाहेर पनि दिनु सकिरहेको छैन। अर्को कुरो म यही पनि तपाईँहरूलाई जोड्न चाहन्छु, पब्लिकले साधारणभन्दा साधारण जनताले जो हाम्रो मागको लागि है, हाम्रो छुट्टै जुन मागहरू छ गोर्खाको मागको लागि जो अझै पनि भाजपालाई पर्खिरहेको छ, तपाईँले बुझ्नुहोस् यिनीहरूले काहीँ न काहीँ दृग्भ्रमित गर्ने काम गरिरहेको छ है, पब्लिकमा नराम्रो नेरेटिभ गरिरहेको छ, 15 वर्ष दिएन केही गरेन भनेर। तर एउटा कुरा बुझ्नुपर्छ, भोलिको दिनमा हेर्नुहोस् भाजपा चाहिँ बङ्गालमा आयो भने यी साथीहरू नै हुन् जो आज विरोध गरिरहेको छ, हामीभन्दा अगाडि उनीहरू भाजपामा गएर काहीँ न काहीँ कता कता कुनाबाट पिसेर भाजपा बनिन्छ। उनीहरूलाई पिपिएस पनि चाहिँदैन, उनीहरूलाई जनजाति पनि चाहिँदैन, केही पनि चाहिँदैन, उनीहरूलाई खालि सत्ता चाहिन्छ। यदि मैले फेरि पनि भन्दैछु, भाजपा चाहिँ राज्यमा आयो भने उनीहरू हामीभन्दा तपाईँहरूभन्दा जो जनताहरू आज तपाईँलाई दिमागमा नराम्रो होइन दुष्प्रचार गर्ने काम तपाईँहरूभन्दा अगाडि चाहिँ उनीहरू भाजपा भएको हुन्छ। त्यसले गर्दा स्पष्ट बुझ्नुपर्छ भाजपाले गर्ने काम गरेकै हुन्छ। अर्को कुरो 15 वर्षको सन्दर्भ मैले अगाडि भनिहालेँ है, राजु विष्टजीले जुन प्रकारले प्रयास गरेको छ है, उहाँले जतिको भिजिबल देखिरहेको कामहरू है, उहाँले जुन प्रकारले गोर्खाको हितमा बोलिरहेको छ, बार बार काम गरिरहेको छ, त्योभन्दा अगाडिको सांसदहरूले गरेका थिएनन्। अनि 15 वर्षको कुरा गर्छ, पहिलो 5 वर्ष त हामी सत्तामा आएनौँ, एनडिएको सरकारै बनिएन है, जब 2009मा आए त्यति बेला बनिएन, आएन।
हो, जसवन्त सिंहको टाइममा। हजुर,
त्यस पछाडि तपाईँको 2014मा एसएस अलिवाले आयो। तर त्यति बेला यो बुझ्नु जरुरी छ, एसएस अलिवाले आउँदाखेरि केन्द्रमा चाहिँ बनियो है, अप्पर हाउसमा त बीजेपीले एनडिएले सरकार बन्यो, तर लोवर हाउसमा थिएन। किनभने कुनै पनि बिल पारित गर्नुको लागि
नै लोवर हाउस भनेको सभा, के अरे लोकसभा, अप्पर हाउस भनेको राज्यसभा, राज्यसभामा चाहिँ बहुमत थिएन,
राज्यसभा थिएन त्यति बेला। तर यो 19मा चाहिँ आयो, 19मा राजु विष्टजीको समयमा आयो। तर त्यति बेला धेरैवटा मुद्दाहरू, लम्बित मुद्दाहरू थियो नि, जुन मुद्दाहरू चाहिँ है काश्मीरको 370, 3 तलाक जस्तो, सिएए जस्तो पहिला गर्दैछ।
माने राष्ट्रिय मुद्दाहरू है।
किनभने भाजपाले जुन जुन सङ्कल्प पत्रमा हालेको, सङ्कल्प भनेको काहीँ न काहीँ उनीहरूले वचन दिएको हो नि त, यो कुरा गर्छै गर्छ अनि हामी विश्वस्त छौँ। र एउटा कुरो बुझ्नुपर्छ, भाजपा हामीप्रति किन सिरियस छ भन्दाखेरि हेर्नुहोस्, भारतभरि नै बीजेपीको यतिवटा डिस्ट्रिक्ट छ, धेरै 900 समथिङ कति डिस्ट्रिक्ट छ, त्यो डिस्ट्रिक्टको कहिले पनि प्रेसिडेन्टलाई होस् या डिस्ट्रिक्टको कमिटीलाई सिधै गृहमन्त्रीले भेट्ने कहिले अपोइन्टमेन्ट दिँदैन। इभन राज्य है स्टेटको प्रेसिडेन्टहरूलाई पनि भेट्नुको लागि गृहमन्त्रीले बहुत समय लाग्छ। तर गोर्खालाई चाहिँ किन दिन्छ यो बुझ्नु पऱ्यो नि त। गोर्खाको काहीँ न काहीँ डिस्ट्रिक्ट कमिटीलाई होस्, गोर्खाको प्रेसिडेन्ट यहाँको जिल्ला अध्यक्ष है हाम्रो कल्याण देवान धेरै दिन अगाडि भेट्नुभयो उहाँलाई, तपाईँहरूले देख्नुभयो सोसियल मिडियामा। काहीँ न काहीँ गोर्खाको लागि केन्द्र सरकार चिन्तित छ अनि उहाँहरूले हामीलाई 15 वर्षदेखि सघाइरहेको छ, हामीले उनीहरूको लागि काम गर्नुपर्छ भन्ने कुराहरूमा उहाँहरू एकदमै विश्वस्त हुनुहुन्छ।
ठिकै तपाईँले भन्नुभयो कि अब बीजेपी सरकार है काहीँ न काहीँ गोर्खाहरूप्रति सिरियस छ भनेर भन्नुभयो। तर अब बीजेपी भनेपछि अब वास्तवमा गोर्खा, तपाईँहरू गोर्खालाई प्रतिनिधित्व गर्दै बीजेपीमा तपाईँहरू हुनुहुन्छ है, वास्तवमा तपाईँहरू सिरियस हो कि बीजेपी त सिरियस भएको जस्तो लाग्दैन, माने जमिनमा धरातलमा देखिँदैन। यदि त्यस्तो हो भनेदेखि त तपाईँको जुन प्रकारले विगतको दिनमा 2007 को आन्दोलन भयो है या 17 को आन्दोलन भयो, त्यति बेला जुन प्रकारले बङ्गाल सरकारले दमन नीति पहाडमा चलायो है, त्यसमा केन्द्र सरकारले काहीँ न काहीँ एउटा गार्जियनको भूमिका निर्वाह गर्न सक्थ्यो, निभाउन सक्थ्यो, काहीँ न काहीँ जनतालाई एउटा संरक्षण दिन सक्थ्यो र जुन आन्दोलन चलिरहेको थियो त्यसलाई एउटा लजिकल सल्युसनमा पुर्याउन सक्थ्यो। तर बीजेपीले त्यति बेला पनि हात बाँधेर बसिबस्यो, आँखा चिम्लेर बसिबस्यो। त्यसले गर्दाखेरि यो सिरियसनेसको कुरामा आउँदाखेरि काहीँ न काहीँ शङ्का बीजेपीको है गोर्खाहरूप्रतिको हेर्ने अनि व्यवहार गर्ने तौर तरिकामा शङ्का यहीँ उब्जिन्छ। अनि यही शङ्कालाई लिएर नै तपाईँहरूको राजनैतिक दुश्मनहरूले पहाडमा अहिले राजनीति गरिरहेको छ, जिटिए चलाइरहेको छ।
होइन, यस्तो हो, हेर्नुहोस्, फेडरल सिस्टममा प्रशासन बङ्गालको हातमा हुन्छ। अनि 2017 को आन्दोलनमा जुन प्रकारले हाम्रो गोर्खे है छोराछोरी भाइ बहिनीहरूलाई हत्या गर्यो, त्यसको हत्या गर्ने त प्रशासन त बङ्गालको थियो। फेडरल सिस्टममा काहीँ न काहीँ कानुन व्यवस्था चाहिँ राज्यको हातमा हुन्छ। अनि केन्द्र यदि आजको दिनमा केन्द्र चाहिँ नहुनु हो भने जुन प्रकारको बङ्गाल सरकारको नीति छ, आज हामी गोर्खाहरू सायदै हुन्थेनौँ होला यहाँनिर। यो बुझ्नु जरुरी छ, किनभने जुन प्रकारले हाम्रो भाषामाथि अतिक्रमण हुँदैछ है, शिक्षकहरू ठाउँमा, शिक्षक जस्तो ठाउँमा काहीँ न काहीँ हामीले देखिरहेका छौँ ओबिसी ए भनेर स्पेसली गरेर पठाइँदैछ। त्यसले गर्दा बङ्गाल सरकारले काहीँ न काहीँ हाम्रो गोर्खालाई चाहिँ मास्ने काम गरिरहेको छ। हामीले देखिरहेका छौँ, तपाईँहरूले सुनिरहनु भएको छ, मिडिया मार्फत देखिरहनु भएको छ कि बङ्गालको मन्त्रीहरूले आज गोर्खाहरू बाहिरबाट आएको भनिरहेको छ। यस्तो हुँदाहुँदै पनि हाम्रो यहाँको क्षेत्रीय पार्टीहरूले चाहिँ कसरी बङ्गाललाई सघाएको अनि कसरी त्यो तृणमूलको सिम्बलमा उठिरहेको, यो प्रश्न चाहिँ म उहाँहरूलाई पनि गर्न चाहन्छु।
राइट, तपाईँले यो जुन रिजनलिजम अर्थात् क्षेत्रीयवादको पनि तपाईँले अहिले कुरा उठाउनु भयो, यो क्षेत्रीयवादको ठुलो आरोप अब तपाईँको भारतीय जनता पार्टीलाई लागिरहेछ। पहाडमा यही कुरो हौवा दिइरहेछ, विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी अनि यसका नेताहरूले कि क्षेत्रीयता अथवा रिजनलिजम बचाउनुको लागि हो भनेको यस्तो अब एमपी चुनाव जस्तो लोकसभा जस्तो ठाउँमा चाहिँ हाम्रो क्षेत्रकै प्रतिनिधि पठाउनुपर्छ, स्थानीय लोकल नै पठाउनुपर्छ, बाहिरको बाट के भने प्यारासुटबाट झारेको उम्मेदवारले हुँदैन। किनभने उहाँहरूले उदाहरण अघिकै दिइरहेछ, जसवन्त सिंह आलुवालिया, इभन अहिलेको राजु विष्ट पनि उहाँ स्वयं मणिपुरबाट हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो एसपिरेसन फुलफिल चाहिँ हाम्रै लोकल जो यहाँबाट निर्वाचित भएर जान्छन् उनीहरूले नै पुरा गर्नु सक्छ, बाहिरकोले गर्नु सक्दैन भन्ने यो एउटा ठुलो एउटा उहाँहरूको पोलिटिकल हतियार या त मुद्दाको रूपमा चुनाव प्रचार गरिरहेछ।
रिजनलवादको कुरा गर्नुभयो, क्षेत्रीयवाद।
क्षेत्रीयवाद
हेर्नु, विशेष गरेर क्षेत्रीयवाद भन्ने कुरा चाहिँ स्पष्ट बुझ्नुपर्छ। यहाँको डिस्ट्रिक्ट प्रेसिडेन्ट को हुनुहुन्छ? कल्याण देवन सर हुनुहुन्छ। महासचिवहरू कहाँको हुनुहुन्छ? दार्जिलिङको हुनुहुन्छ, कालिम्पोङको हुनुहुन्छ है, मिरिकको हुनुहुन्छ, तलबाट त आएको हुँदैन। हाम्रो मण्डल छ, मण्डल अध्यक्षहरू कहाँको छन्? बमबस्तीको छ, इच्छेको छ, सिङ्जीको छ, होइन?
सबै त यो त कार्यकर्ताहरू भए होइन, उनीहरू त अब ग्राउन्डमा खट्ने त हुन्छ नि होइन।
सुन,
तर म उहाँ मूल रूपमा हाम्रो आवाज पार्लियामेन्टमा बोल्ने मान्छे पनि हाम्रै यही ठाउँको हुनुपर्छ भन्ने कुरा भइरहेछ। यसमा म एउटा कुरा पनि जोडिहाल्छु र त्यसको पनि तपाईँले एन्सर गर्नु। यसकै कारणले गर्दाखेरि आजको तारिकमा भारतीय जनता पार्टीकै एकजना एमएलए, खरसाङका एमएलए अथवा होइन उहाँ बीपी बजगाई है, तपाईँहरूकै स्वयं बीजेपीकै प्रमुख विरोधी भएर अहिले उहाँ इन्डिपेन्डेन्टको रूपमा बीजेपीलाई नै टक्कर दिइरहेको छ। काहीँ न काहीँ उनले भोलिको दिनमा जति पनि भोट पाउँछन् बीजेपीकै भोट काटिने हो। अर्कोतिर क्षेत्रीयतावादकै इस्यु लिएर वन्दना राई पनि उठिन् होइन, उनले पनि काहीँ न काहीँ भारतीय जनता पार्टीकै भनौँ न है भोट काट्नेछन्। अर्थात् उनीहरूको मूलमा इस्यु चाहिँ के छ भनेदेखिको क्षेत्रीयता माने क्षेत्रकोलाई नै उठाउनु पर्थ्यो भन्ने कुरो छ है। कहीँ न कहीँ जान अन्जानमा बीजेपी पार्टीले है यसपालि है एउटा तपाईँको राजनैतिक दुश्मन भनौँ है, राजनैतिक शत्रु भागो प्रमो पार्टी त छँदैछ, साथमा दुईवटा क्यान्डिडेट पनि तपाईँहरूले जन्माउनु भयो, वन्दना राई अनि बीपी बजगाई। तपाईँलाई लाग्दैन यो आत्मघाती कदम हो जस्तो पनि लाग्दैन?
अच्छा ठिक छ है, अलिकति समय लाग्छ, यो म तपाईँहरूलाई सबैको गरिदिन्छु है।
तपाईँ गर्नुहोस्, एक्सप्लेन गर्नुहोस्।
विशेष गरेर क्षेत्रीयवादको कुरा गर्नुभयो, हेर्नुहोस् मैले अघि भने जो जो व्यक्तिहरू छ यहाँ यहीँको हुन्छ, कहीँ तलबाट आएर राजनीति गर्ने होइन। अर्को कुरो, हामीले 1954देखि नै एमपी दिँदै आएका हौँ र त्यति बेलादेखि नै धेरैजना हाम्रो यहाँका विज्ञ क्षेत्रीय नै व्यक्तिहरू सांसद भएर जानुभयो, तर उहाँहरूको कार्यकाल पनि हामीले देख्यौँ। तर सांसद राजु विष्टजीले जुन प्रकारले काम गर्नुभयो, हेर्नुहोस् आज एमएलए नपुगेको ठाउँतिर तोते ताङता, सिङजी, समथार, इच्छे, भालुखोप, बिजनबारी, गोक, मिरिकको हरेक कुना काप्चा, कालेबुङको हरेक कुना काप्चा को पुग्दैछ? सांसद पुग्नुहुँदैछ। आजसम्म उसले एकपल्ट के अरे छुट्टी लिनु भएको छैन, हरेक कार्यकर्ताहरूको समक्ष पुग्नु भएको छ। आज ऊ हाम्रो गोर्खाको छोरा हो नि त, हाम्रो एउटा गोर्खाको छोराले प्रत्येक दुखे सुखको ठाउँमा पुगिरहेको छ। आज आएर काहीँ न काहीँ ऊमाथि लालचना लाग्नु हो नि त। उहाँको पपुल्यारिटी देखेर, उहाँको बीजेपीको बढ्दो आजको दिनमा बीजेपीको जुन प्रकारको बढ्दो सङ्गठन छ, त्यो सङ्गठन देखेर चाहिँ काहीँ न काहीँ विपक्षी चाहिँ हात बनेको छ। अर्को कुरो म के भन्न चाहन्छु भने हेर्नुहोस्, कुनै पनि अंशबण्ड दिँदाखेरि है, बाउले छोरालाई दिन्छ नि त, होइन? तपाईँले कुनै पनि अंशबन्डा बाँड्नुहुन्छ, तपाईँको जमिन छ, 2 एकड जमिन छ, त्यो 2 एकड जमिन तपाईँको पल्लोको अर्काको छोराछोरीलाई दिनु हुँदैन। हामी पनि त्यही भएको हौँ, हामी भाजपाको परिवारभित्र छौँ, हामीलाई माग्नु सजिलो हुन्छ नि त। हामीले त्यही सोच्यौँ। हेर्नुहोस्, जुन प्रकारले हामीले हाम्रो मागहरू आज माग्दैछौँ, परिवारभित्र जाँदा सजिलो भयो। अनि उहाँहरूले पनि सिधा भन्दैछ, तिमीलाई जे चाहिएको छ हामी दिन्छौँ, अलिकति समय लाग्छ। हेर्नुहोस्, रिजनलवादको कुरा गर्दैछ, रिजनलवाद हो हामीलाई पनि थाहा छ त्यो, किनभने हामी पनि त्यही क्षेत्रीयवाद गरेर आएको हौँ, थाहा छ। तर हाम्रो काम गराइ कस्तो छ भने हामीले हाम्रो जाति संस्कृति है सबै बुझाउँछ। अनि भाजपाको सिद्धान्त के हो? राष्ट्र सर्वोपरि, ठाउँ सर्वोपरि। हामीले देशलाई पहिला सोच्नुपर्छ, राष्ट्रलाई सोच्नुपर्छ, राष्ट्र छ भने हामी छौँ। अर्को कुरो, यहाँको क्षेत्रीयवाद गर्नेहरूले धेरै कुरा गर्छन् है। एउटा हामीले देख्यौँ हिजोसम्मको दिनहरूमा व्यापार गर्ने कामहरू पनि गरेको छ। अनि उहाँहरू सिलगढीसम्म मात्रै हो। हेर्नुहोस्, सिलगढीदेखि उता गएर त्यो धेरै पार्टीहरू चिन्दैन पनि, उहाँहरूलाई हामीले देखेको पनि छौँ। तर एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि भाजपाले कहिले पनि क्षेत्रीयतालाई मास्ने काम गर्दैन। स्वयं प्रधानमन्त्रीजीले पनि भनिरहनुहुन्छ क्षेत्रीयवाद पनि बाँच्नुपर्छ, तर साथसाथमा भाजपाको जुन सिद्धान्त छ, राष्ट्र सर्वोपरि भन्ने कुरा छ, त्यसलाई पनि हामीले अगाडि लिएर चलिरहेका छौँ। अनि आजको दिनमा तपाईँले प्रश्न गर्नुभयो है, बजगाईजीले जुन प्रकारले एउटा पार्टीभित्रैबाट बसेर अर्कोमा गएको देख्यौँ। बजगाईजी त सायदै 2021 भन्दा अगाडि त मैले त साह्रै नाम पनि नसुनेको व्यक्ति हो। 21देखि भाजपामा आएपछि उहाँलाई सबैले चिन्न थाले। अगाडि के कसो थियो मलाई व्यक्तिगत उहाँसँग चिन्दिनँ, तर उहाँलाई पहिचान दिने काहीँ न काहीँ भाजपा अनि सांसद महोदय हुनुहुन्छ है, उहाँको कारणले नै उहाँ एमएलए बनिनु भयो होइन। तर आज आएर उहाँले जुन प्रकारको पार्टीको विरुद्ध काम गरिरहेको छ, उहाँले आफैलाई पहिला प्रश्न गरून्, किनभने उहाँ खरसाङमा उठ्नु भएको छ, उहाँ त सिलगढीको हो, त्यो हिसाबले त उहाँ पनि क्षेत्रीय भएन, किन त्यो एङ्गलबाट हेर्नु पऱ्यो नि त।
सिलगढीमा
तर आज उहाँ चाहिँ के देखिँदैछ भने उनले चाहिँ भोट काट्ने काम गरिरहेको छ। भोट कसको काट्छ? अगाडि तपाईँले भन्नुभयो भाजपाको काट्छ।
भाजपाको
अनि हेर्नुहोस्, सङ्गठनमा हेर्नुहोस्, एमपी जित्दाखेरि यो ठुलो मार्जिनमा हो, यो पञ्चायत चुनाव उठेको जस्तो होइन है, ग्राम पञ्चायतको चुनाव जस्तो होइन, यो समितिमा उठेको जस्तो होइन। यसमा त प्रत्येक बुथमा कार्यकर्ता हुनु पर्यो। उहाँलाई अहिले म एट the present मैले उहाँलाई सोधेँ भने दार्जिलिङभित्र कतिवटा बुथ छ भने त्यो पनि थाहा छैन। अब म भन्दैछु हेर्नुहोस्, दार्जिलिङमा जम्मा 916वटा बुथ छ।
माने दार्जिलिङ यो लोकसभा निर्वाचन क्षेत्रभित्र
लोकसभा कालेबुङ दार्जिलिङ खरसाङ तिनवटा विधानसभा लिएर अन्य पनि छ, सिलगढीहरू छ, म त्यहाँको कुरा गरिनँ।
हजुर तिनवटा गरेर
916वटामा उहाँको कतिवटा व्यक्तिहरू छ, एउटै पनि छैन होइन।
पहाडमा मात्रै भनौँ न।
त्यसरी नै वन्दना राईज्यूलाई म यही प्रश्न, एउटै पनि छैन, किनभने उहाँले काहीँ न काहीँ भोट काट्ने काम गर्छ। कालेबुङमा कतिवटा छ? 287वटा छ। अब यो सङ्गठनिक काम गर्दाखेरि हामीलाई त थाहा हुन्छ। हेर्नुहोस्, हामी हरेक बुथमा पुग्छौँ, हरेक कार्यकर्ताहरूसँग भेट्छौँ, हरेक कार्यकर्ताहरूसँग जोगाजोग गर्छौँ, तर उहाँहरूको छैन। उहाँहरू मिडियामा बोल्यो, जातिको कुरा गर्यो, तर जातिको हितार्थ चाहिँ आजको दिनमा उहाँहरूले गरे जस्तो चाहिँ मलाई चाहिँ कदाचित लाग्दैन। किनभने उहाँले अलिकति भोट लान्छ, कसको लान्छ? भाजपाको लान्छ। आज उहाँहरूलाई कहाँ चिन्छ? बजगाईजीलाई काहीँ न काहीँ खरसाङमा चिनिन्छ, कालेबुङको धेरै ठाउँमा चिन्दैन, दार्जिलिङमा चिन्दैन। त्यसरी नै हाम्रो दिदीलाई है चिया कमानमा एक दुईवटा चिया कमानमा चिनिन्छ, अन्य ठाउँमा चिन्दैन। त्यसरी नै उहाँहरूलाई त सिलगढीमा चिनेको हुनुपऱ्यो। अन्य हाम्रो 7वटा विधानसभा छ, 7वटा विधानसभा क्षेत्रमा चिनेको हुनुपऱ्यो। त्यसले गर्दा उहाँहरूले अलिकति भोट लान्छ, जित्दिनँ भनेर उहाँहरूलाई थाहा छ। हेर्नुहोस्, जित्दिनँ भनेर थाहा छ, तर पनि उहाँहरू किन उठ्दैछ? त्यो भोट काट्ने षड्यन्त्र पनि हामीले चाहिँ आज गन्ध पाइरहेको छौँ।
उहाँहरूले त्यो लु जित्दैन होला है तपाईँको भनाइअनुसार, तर नजिते पनि चुनावमा उठ्नु चाहिँ किन पर्यो होला? तपाईँलाई के लाग्छ, के इन्ट्रेस्टले उठ्यो होला जस्तो लाग्छ?
अब हेर्नुहोस्, यसले फाइदा, म यही भन्छु, आरोप आक्षेप त लगाउँदिनँ, किनभने मलाई त्यो शोभा पनि दिँदैन, तर यसले फाइदा कसलाई हुन्छ भन्दाखेरि सिधासिधी प्रजातान्त्रिक पार्टीलाई हुन्छ। अब त्यहाँबाट तपाईँले बुझ्नुहोस् होइन, म यो प्रश्न तपाईँहरू जनताप्रति नै सोधिदिन्छु
त्यसको मतलब तपाईँले आरोप लाउनुहुन्छ उनीहरूको प्रजातान्त्रिक पार्टीकै एजेन्टको रूपमा उठेको हो।
होइन, म सिधासिधी त्यो त भन्दिनँ है, प्रजातान्त्रिक उठ्यो उठेन, अब यो जनतालाई म छोडिदिन्छु। तर त्यसको फाइदा कसलाई हुन्छ? प्रजातान्त्रिक पार्टीलाई हुन्छ। अब त्योबाट बुझ्नुहोस्, म त्यति नै भन्न चाहन्छु।
अरे अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेट गोपाल लामा जो हुनुहुन्छ, उहाँको चाहिँ उहाँको एउटा आत्मविश्वास यसरी बढेको छ गोपाल लामा स्वयंको, अनि उनलाई अगुवाई गरिरहेका, उनको चुनाव प्रचारमा स्टार प्रचारकको रूपमा प्रचार गरिरहेका स्वयं पार्टी प्रमुख अनित थापाको नि भनाइ यही छ कि 2019मा बेसक हामी हार्यौँ, अमर सिंह राई त्यति बेला बेसक हार्यौँ, टिएमसी र टिएमसीकै उयसमा थियो होइन, सिम्बलमा थियो होइन, र यसपालि टिएमसीकै सिम्बलमा छ। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी 2019को त्यो त्यति बेलाको त्यो समूह थियो, त्यस्तो समूह होइन। आज यो पार्टी पूर्ण क्षमतामा पहाडमा रहेको एउटा उनीहरूकोसित जिटिएको डल्लै प्रशासन छ, नगरपालिका चारवटा नगरपालिका उनीहरूको हातमा छ, कब्जामा छ भनौँ है, हातमा छ भनौँ। पञ्चायतमा 95 भन्दा नि बेसी पर्सेन्ट उनीहरूकै दबदबा छ पहाडमा। मधेसमा तपाईँलाई के भन्नु, टिएमसी पार्टी जो छ सत्तारूढ, राज्यकै सत्तारूढ पार्टी हो। त्यस कारणले गर्दाखेरि जुन प्रकारको भोटको पहिलाको एउटा मार्जिन थियो, पहिलाको तुलना माने प्रतिशत थियो, त्यसको तुलनामा यसपालि डबल ट्रिपल हुनेछ। त्यसको मतलब हो सिधासिधी टिएमसी क्यान्डिडेट गोपाल लामाको जित हुनेछ भन्ने कुरामा आश्वस्त उनीहरू छन्। त्यसको मतलब त राजु विष्ट हार्दै गएको यहाँनिर देखिन्छ।
यस्तो हो, अब उहाँहरूले त आफ्नो दाबी ठोक्छ है, तर कम्पेरिजन गर्नु पनि मिल्दैन। हेर्नुहोस्, दुईजनाको कम्पेयर गर्दाखेरि आकाश पातालको फरक देख्छु। हो, उहाँ गोपाल लामाज्यू प्रशासन चलाएको व्यक्ति हो, तर राजनीतिक चाहिँ उहाँ होइन। किनभनेदेखि उहाँले जस्तो एयरपोर्टमा ल्यान्डिङ गर्नुभयो, उहाँले सिधा भन्नुभयो हाम्रो मुद्दै छैन, होइन, हाम्रो मुद्दा नै केही पनि छैन, हामी विकासको लागि आएको हो भनेर भन्दै थियो। वेरस राजु विष्टजी कस्तो हुनुहुन्छ भने उहाँले 5 वर्षको कार्यकाल गरिसक्नु भएको छ, अनि उहाँको त्यो जुन एक्सपिरियन्स छ, उहाँले जुन प्रकारले आफ्नो कार्यशैली अगाडि बढाएर लानु भएको छ, अब त्यसैलाई कन्टिन्यू गर्नुहुन्छ। अनि अर्को कुरो म के भन्न चाहन्छु भने प्रजातान्त्रिक पार्टीले हेर्नुहोस्, हिजोको दिनमा टिकट राजु विष्टजीको अलिकति ढिलो हुँदाखेरि हामीलाई के भन्यो भन्दाखेरि राजु विष्ट त धेरैजनाले ग्राउन्डमा यो हल्ला फैल्यो, राजु विष्ट त पाएन भने राम्रो है, अर्कोले जित्छ भनेर यो हल्लाहरू फैलायो क्या। काहीँ न काहीँ उनीहरूलाई डर थियो, जस्तो राजु विष्टजीले टिकट पाए उनीहरूलाई डर भएर आज धेरै प्रकारको दुष्प्रचारहरू गरिरहेको छ। अनि उहाँहरूले भन्दैछ, हेर्नुहोस्, जिपीमा हामी छौँ, समिति हामी छौँ, म्युनिसिपालिटी हामी छौँ। बेसक हेर्नुहोस्, त्यो चुनाव डिफ्रेन्ट थियो, यो चुनाव डिफ्रेन्ट छ। उनीहरूले कसरी भन्दैछ हाम्रो हरेक ठाउँमा कार्यकर्ता छ, त्यसरी नै हाम्रो पनि कार्यकर्ता छ, हामीले पनि हरेक ठाउँमा। तर यो कुरो बुझ्नुपर्छ, हामीले धेरै अन्तरालले हारेको छैनौँ। कोही ठाउँमा हामीले 40 भोटले, कोही ठाउँमा 30 भोटले, कोही ठाउँमा 2 भोटले, कोही ठाउँमा हाम्रो धेरै मात्रामा बुढाबुढीहरूले गलत ठाउँमा उयो गरेको छ है, हाम्रो क्यान्सल गराइदिएको छ। अब उनीहरू त्यति बेला सत्ताधारी पार्टी थियो, कहीँ न कहीँ त्यो प्रकारको उहाँहरूलाई एडभान्टेज भयो। अर्को कुरो बीजेपीलाई त्यति बेला कस्तो के समस्या गर्नु पऱ्यो भने उहाँहरू धेरै मात्रामा पैसा लिएर चुनावमा आएका थिए, वेरस बीजेपीलाई त पैसा दिइँदैन, सङ्गठन गर्दा पनि बीजेपीलाई पैसा दिइँदैन। आज बीजेपीमा युवाहरू किन जोडिँदैन भन्दा कहीँ न कहीँ सङ्गठन गर्दा ठुलो रकमहरू पैसाहरू दिँदैन र बीजेपीमा आउँदैन। तर एउटा कुरो बुझ्नुपर्छ, उहाँहरूले त्यो हाम्रोमा ग्राम पञ्चायत छ, मेम्बरहरू छ भन्छ, त्यो के भयो भन्दा त्यो चुनावमा उहाँहरूले कहीँ न कहीँ धेरै अगाडि नै हामीलाई चुनाव हुँदैन भन्ने प्रकारको एउटा प्रचार फैलाएर अचानक हामीलाई एउटा समय पनि दिएन। यो देख्नुभयो तपाईँहरूले, विदिन 20-25 दिनभित्रको बिचमा क्यान्डिडेट पनि खोज्नुपर्ने है, त्यो साथसाथमा त्यति बेला नै सबै कुरो गर्नुपर्ने हामीलाई एकदमै साह्रो परेको थियो। वेरस उनीहरूले चाहिँ सबै खोजेर है, गाउँको राम्रो मान्छेहरू, समाजको बुजुर्ग व्यक्तिहरू है, शिक्षकहरू, त्यस्तोहरूलाई पहिल्यै चयन गरेर राखिसकेको थिए।
सर्ट टाइम पऱ्यो है।
अनि उनीहरूसँग पैसा थियो, सत्ता थिए। हाम्रो व्यक्तिहरू डराउँछ, धेरैजनाहरू अगाडि आएर बोल्न सक्दैन, त्यसले गर्दा राम्रो व्यक्तिहरू चुनावमा आएन पनि, त्यसको पनि हामीलाई खामेजा त भुगत्नु पर्यो। तर त्यो होइन कि यसले त्यो चुनाव र यो चुनावमा कम्पेयर गर्नु कदाचित मिल्दैन। एउटा कुरो मैले अघि पनि भने, हेर्नुहोस्, हामी धेरै मार्जिनले हारेको छैनौँ, त्यसमा इन्डिपेन्डेन्ट पनि थियो त्यति बेला है, इन्डिपेन्डेन्टले पनि काहीँ न काहीँ हाम्रो भोटहरू काटेको थियो। तर आज त समग्रमा त्यो सबै हेर्दाखेरि त हामी धेरै मात्रामा जित्दैछौँ। अर्को कुरा हामी जितिसकेका छौँ, तर अब यो कुरो हो हामीले कति लाखले जित्छौँ। आज हामीले किन सोसियल हामीले देखिरहेको
तपाईँहरूको दाबी त यसपालि त 5 लाख पार छ यसपालि है।
अनि त्यो हो। हेर्नुहोस्, हामीले पहिलाको समयमा हामीले 4 लाखको छेउछाउ पारमा जितेको थियौँ, यसपालि हामीले 4 लाख 5 लाख पार गरेर जित्नेछौँ अनि जित्छौँ पनि भन्ने हामी एकदमै यसमा विश्वस्त छौँ।
यो विकासको कुरा आयो नि है, जुन प्रकारको विकास अहिले पनि जस्तै तपाईँको विरोधी शक्ति भनौँ है, विशेष गरी तान्त्रिक प्रजातान्त्रिक पार्टीले जुन क्याम्पेनिङ गर्दाखेरि उनीहरूको भनाइ चाहिँ के छ भनेदेखिको, हेर यो भनेको दिल्लीको चुनाव हो, दिल्लीमा सरकार बनाउने चुनाव हो होइन, यो त केन्द्रीय चुनाव हो। त्यसले गर्दाखेरि यो त एमपी एकपल्ट भोट दियो गइहाल्यो, तर जब सुख दुःख जब पर्छ, किनभने यो लोकसभाको इलेक्सन यो यसपालिको सकेपछि पनि गाउँमा पञ्चायत बीजेपीएमकै छ, पञ्चायत समिति बीजेपीएमको छ होइन, एमएलए पनि बीजेपीएमकै छ है, सभासदहरू बीजेपीएमको छ। त्यसले गर्दा काम चाहिँ हामी नै लाग्छ भन्ने कुरो उहाँहरूले गरिरहेका छन्। अनि विकास पनि जुन प्रकार अब बर्खा मास लाग्दैछ है, इभन पानी परेर घर चुयो भने पनि एउटा तिरपाल बाँड्ने एउटा उयो पनि तपाईँ सरकार पनि यो हामी नै हो। त्यसले गर्दाखेरि टाढोको देउताभन्दा नजिकको भूत नै काम लाग्छ भनेर यो प्रकारको प्रचार गरिरहेछ। कहीँ न कहीँ त्यसमा दम त छ, यो व्यवहारिक हो, प्र्याक्टिकल हो कि मानिसहरूलाई साह्रो गाह्रो पर्दा त दिल्ली अथवा सांसदलाई कतिजनाले फोन गर्नु सक्छ, एउटा एमपीले यत्रो जग्गाको मानिसहरूलाई कसरी राहत दिनु सक्छ। त्यस कारणले गर्दाखेरि पनि यो कुरामा कहीँ न कहीँ लजिक त छ।
होइन, यस्तो हो, हेर्नुहोस्, सांसदलाई यो म बार बार आक्षेप लाग्छ सांसदलाई बाहिर गयो भनेर। हेर्नुहोस्, यो एक साल डेढ साल अगाडिको कुरा होला, तपाईँलाई थाहा छ सबैलाई। कुमदिनीको नानीहरू जुन प्रकारले विदेश जाँदै गर्दा सङ्कट आइपरेको थियो, त्यति बेला को खडा हुनुभएको थियो सबैलाई थाहा छ। सांसदजीले आफ्नो स्वयं सबै कार्यकाल छोडेर पनि उहाँ आएर है, व्यस्त सेड्युल हुँदाहुँदै पनि मेरो गाउँको छोराछोरी हो, मेरो भाइ बहिनी हो भनेर आएर नानीहरूलाई विदेशसम्म पुऱ्याएर ल्याउने काम गर्नुभयो। त्यसरी नै कुनै पनि नानीहरूलाई बिमारी हुन्छ है या विदेशमा कुनै प्रकारको सङ्कट हुन्छ, त्यो हामीले देखिरहेको छौँ, उहाँले गरिरहेको छ। आज उहाँले हेर्नुहोस् जुनै क्षेत्रमा पनि जस्तै परेको आइपरेको गोर्खालाई साथ दिइरहेको छ। अर्को कुरो काहीँ न काहीँ हामी हुन्छौँ यहाँ भनेर, ग्राउन्डमा हुन्छौँ भनेर उहाँहरूले त्यो प्रकारको दुष्प्रचार गर्ने चाहिँ यो काहीँ न काहीँ धम्की दिने कार्यक्रम पनि हो। हामी यसरी बुझ्छौँ है, किनभने उहाँहरूलाई जिताएको हो काम गर्नुको लागि नि। अनि 15 फाइनेन्सको काम आउँछ, 16 फाइनेन्सको अब पैसाहरू आउँछ, त्यो कहाँबाट? केन्द्रले पनि त्यो दिएको हो। आज जति पनि कामहरू हुँदैछ कहाँबाट आउँदैछ? केन्द्रबाट आउँदैछ। जलजीवनको पैसाहरू कहाँबाट आउँदैछ? केन्द्रबाट आउँदैछ। स्वयं उनीहरूले त आफ्नो गोजीको पैसा त दिएको होइनन्। अनि हामी हुन्छौँ भन्ने कुरा आएन, प्लास्टिक बाँड्छ ठिक छ, तर उसले आफ्नो गोजीको पैसाले दिएको होइन, त्यो सरकारले नै दिएको पैसा, ऊ नानीहरूले के अरे मानिसहरूले आफ्नो ट्याक्स तिरेको पैसाहरूले दिएको। अनि यहाँ उहाँहरूले धम्काउने यो त काहीँ न काहीँ त्यो देखिँदैछ नि। अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, उहाँहरूलाई त्यो जिम्मेवारी पोस्टमा बसेपछि काम त गर्नु पऱ्यो नि त। भोलिको दिनमा भाजपा बस्छ भने भाजपाले पनि काम गर्छ नि त। यही हो, त्यसमा कुनै ठुलो कुरो छैन।
राइट, त्यसमै हो यो विकासको कुरामा आज अहिलेको दिनमा चामलको कुरो पनि आइरहेछ है, किनभनेदेखिको नरेन्द्र मोदीको सरकारले अझै है जस्तै जब कोभिडको त्यो सकिसकेपछि अझै 5 वर्ष फेरि माने जनतालाई है माने मुफ्त रासन भन्छ है, निःशुल्क रासन दिने जुन स्किम छ त्यसलाई जारी राख्ने कुरा गरिरहेछ। र अहिले गाउँमा जुन प्रकारको हुन्छ जो जति पनि है अब तपाईँको एमआरसोबाट चामलहरू जान्छ होइन, माने रासन भने कुनै पनि अनाज भनौँ न, गहुँ होस्, चामल होस् या चिनी what ever के होस् है, त्यो एउटा पर्सेप्सन एउटा बनाइदिएको छ कि यो चाहिँ बीजेपीले पठाएको, मोदीले पठाएको, मोदीको चामल भन्ने खालको पर्सेप्सन छ। यो चाहिँ तपाईँहरूले चाहिँ एउटा थोपेको हो अथवा यो पर्सेप्सन क्रिएट गरेको बीजेपीले। वास्तवमा बीजेपी अथवा केन्द्र सरकारको त्यो जनतालाई जुन चामल दिँदैछ प्रति परिवार है, जुन प्रकारको रेसियोमा चामल दिँदैछ अथवा यो रासन दिँदैछ, त्यति जति दिँदैछ त्यसको 50% भन्दा बढी त स्टेट गभर्मेन्टले दिइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बीजेपीले एउटा भ्रम फैलाउने काम गरिरहेछ कि यो चाहिँ तपाईँको उसको होइन, यो चाहिँ मोदी सरकारको मात्रै यसमा उयो छैन, यो चाहिँ स्टेट गभर्मेन्टको त्यसमा बेसी अधिकांश त्यसमा हिस्सेदारी छ, हिस्सेदारी मिन्स कन्ट्रिब्युसन छ भनेर उहाँले मोदी सरकारको भनौँ न है चामलको स्किममा पनि यसरी हमला गरिरहेको छ। तपाईँलाई लाग्दैन यस कुरामा दम छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, कुनै औचित्य छैन उहाँहरूको प्रश्नमा। हेर्नुहोस्, त्यो कुरा न हामीले गएर जनता समक्ष भनेको छौँ, जनता आजको दिनमा लाटा छैन। प्रत्येक गाउँको है बाजे बोजू, छोराछोरी, बडाबडी सबलाई थाहा छ चामल कसले दिन्छ अनि कताबाट दिन्छ। हामीले कहिले पनि गएर चामल दिएको बीजेपीले भनेको छैनौँ। अनि अर्को कुरो, कोरोना जस्तो महामारीमा है काहीँ न काहीँ गरिबको लागि त चामल भन्ने कुरो ठुलो कुरो हो, तर त्यो समयमा पनि केन्द्र सरकारले हेरिरहेको छ, त्यो सत्य पनि हो नि त। अनि अर्को कुरो हामीले देख्यौँ, चामलको कुरा गर्छ है, केन्द्रबाट आएको चामलको क्वालिटी कस्तो हुन्छ अनि राज्यबाट आएको चामलको क्वालिटी कस्तो हुन्छ त्यो पनि सबैलाई थाहा छ। अनि बङ्गालमा भर्खरै केही महिना अगाडि चामल घोटाला, रासन घोटालामा के पर्यो त्यो पनि थाहा छ। त्यसले गर्दाखेरि यो कुरोमा साह्रै मन्त्री समेत जेलभित्र, त्यही कारणले गर्दा त्यसमा साह्रै बहस गर्ने कुरा छैन।
मन्त्री समेत जेलभित्र छ अहिले।
उहाँहरूले त्यो डर भएको, अब पब्लिकले हेर्नुहोस् यसो भन्छ, हामी धेरै ठाउँ जान्छौँ, म त बीजेपीको हो भनेर कति बाजे बोजूलाई त भन्दिनँ पनि, त्यत्तिकै सोध्छु म।
बडा योपालि भोट चाहिँ कसलाई दिने हो भनेर म त्यतिकै सोध्छु। म कार्यकर्ता भएर जान्छु त गाउँघरमा जाँदाखेरि म प्रायः प्रचारमा जाँदिनँ, म पहिला यो हो भनेर भन्दिनँ। भोट त हामी त त्यो नानी चामल दिनेलाई नै पो दिनुपर्छ नि।
यही भन्छ एक्ज्याक्टली।
तर हामीले त हेर्नुहोस्, हामीले त उहाँहरूलाई भनेको छैनौँ नि, पब्लिकलाई थाहा छ। हेर्नुहोस्, केन्द्र सरकार योभन्दा अगाडि कङ्ग्रेसको थियो, कङ्ग्रेसको सत्ता हुँदाखेरि तपाईँले देख्नु भएको छ, खै कुनै समय त्यसरी पाइन्थ्यो? पाइन्थेन। त्यस्तो आन्दोलनहरू त कति कति भयो यहाँनिर, 40 दिनको आन्दोलनमा 107 दिनको आन्दोलनहरू भए, मान्छेले चामलको लागि लाइन लागेर मरिहत्ते गरेको पनि देखेका छौँ। आज त गाउँघरमा त बेसी भएर हेर्नुहोस्, गाईलाई दानाहरूसम्म पनि दिइरहेको हामीले देखिरहेको छौँ, भाती चाँडहरू पकाइरहेको पनि देखेको छौँ। त्यसले गर्दाखेरि यसमा साह्रै बेसी लामो आर्ग्युमेन्ट गर्ला जस्तो लागेन अनि यसमा कुनै दम पनि छैन।
हजुर, हिजो अस्ति भर्खरै अब सांसद यता है माने आउनु हुँदाखेरि उहाँले अब पहाडमा एकपल्ट सिबिआई नल्याइ भएको छैन, सिबिआई र इडी नल्याइ भएको छैन भनेर उहाँले भन्नुभयो है। अर्कोतिर यताबाट जुन प्रकारको सत्तारूढ पार्टी पहाडको है उहाँहरूले भन्छ है, भर्खरै हाइकोर्टको माननीय उच्च न्यायालयको उयसलाई पनि उयो गरेर है माने कोर्ट गर्दै उनले भन्नुहुन्छ न्यायालयले जुन अर्डर दिएको छ त्यो अर्डर धरी पढ्नु नजान्ने मान्छेहरूले है भनेर उनीहरूले त्यो प्रकारको उयो गरिरहेछ, तपाईँको आर्गुमेन्ट दिइरहेछ। वास्तवमा भन्नु चाहेको पहाडमा कुनै घोटाला भएको छैन, जिटिए प्रशासनमा होस् या त कुनै पनि निकायमा कहीँ पनि घोटाला भएको छैन। यो चाहिँ बिजेपीले इडी र सिबिआईको त्यो लट्ठी देखाएर चाहिँ पहाडको मान्छेलाई, पहाडको यहाँको स्थानीय प्रशासनलाई तर्साउने काम मात्रै गरिरहेको छ भन्ने कुरा उहाँहरूको आर्गुमेन्ट त्यो खालको छ। साँच्चै हो त बिजेपी चाहिँ त्यो सिबिआई र इडीको लौरो लिएर आउने अब
होइन, यस्तो छ कुरा, चोरको खुट्टा काट भन्दा तानेको जस्तो हो नि त, होइन? अब चोरेको छ भने त खुट्टा तान्छ। अब उनीहरूले गल्ती गरेको छ भने त हेर्नुहोस् सजाय पाउँछ, कानुनी प्रक्रियामा सजाय पाउँछ। शिक्षक नियुक्तिमा घोटाला भएको छ भनेर अब यो धेरै अगाडि हामीले सोसियल मिडियामा मात्र भएन, हामीले पनि स्टडी गर्दा पनि पायौँ। अब यसको लागि कुन प्रकारको पहल हुन्छ है, कुन प्रकारको सजायहरू हुन्छ, कानुनी कारवाही हुनेछ, त्यो फर्दर कुरा हो। तर अहिलेको घडीमा हेर्नुहोस्, गल्ती गरेको छ भने सजाय त अवश्य पाउनेछ।
त राजुजी है भर्खरै मात्र 2 दिन या 3 दिन अगाडि मात्र मैले यहाँकै बिजिपिएमका एकजना नेता अथवा 37 नम्बर समष्टिका सभासद दावा तेन्जी शेर्पासित मैले एउटा अन्तरङ्ग कुराकानी मैले गरेको थिएँ, एउटा कार्यक्रममा उहाँको कभर गर्नु गएको थिएँ। त्यो कभरको बेलामा उनले भने कि उनले आफ्नो सम्बोधनमा भने अनि मसँगको एउटा अन्तर्वार्तामा पनि उनले भने कि राजु विष्ट चाहिँ चिल हो कि चिल भनेको चाहिँ तपाईँलाई थाहै छ, जसले चाहिँ हाम्रो जुन कुखुराको चल्लाहरू बोकेर लाने गर्दछन्, हाम्रो पशुधन भनौँ है, त्यसलाई नाश गर्ने गर्दछन्। यो त तपाईँले हामी सबैलाई थाहा छ। राजु विष्ट वास्तवमा चिले हो कि बेसारा?
चिल चाहिँ कसको लागि हो भने पहाडको लागि जो हानिकारक छ, पोइजनस साँपहरू छ, पोइजनस बिच्छुहरू छ है, जसले जलजीवनको भ्रष्टाचार गरेको छ, जसले टिस्टाको राहतमा आएको पैसाहरूको घोपाला भएको छ, होइन, जसलाई जबरजस्ती 5 डेसिमल जमिन थपाउने काम गरेको छ, जसले कोरोनामा उठाइएको रिलिफ फन्डहरूको पैसा हिनामिना गरेको छ, जसले व्यापक मात्रामा शिक्षा घोटाला गरेको छ, होइन, जसले जिटिएको व्यापक मात्रामा भ्रष्टाचारहरू गरेको छ, त्यसको लागि चाहिँ हुनसक्छ। तर साधारण जसले गोर्खाको हित चाहन्छ, तपाईँ हामी जस्तो है जनताको लागि चाहिँ राजु विष्टजी चाहिँ काहीँ न काहीँ उदाहरण हो, गोर्खाको एउटा गौरव हो, हामी चाहिँ त्यसरी भन्छौँ।
त दर्शकवृन्द, यो थियो एउटा छोटो मिठो एउटा अन्तर्वार्ताको रूपमा भनौँ है। आज सांसद राजु विष्टको निम्ति राजु राईले काहीँ न काहीँ एउटा ब्याटिङ गरिरहेका छन्। अर्थात् राजु विष्ट जो क्यान्डिडेट हुनुहुन्छ भारतीय जनता पार्टीका दार्जिलिङ लोकसभा समष्टिबाट र उनको ग्राउन्डमा उनको काम गर्ने जति पनि मसिनरीहरू छ ती मसिनरीहरूमा विशेष गरी कालेबुङ जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि राजु राई जो डिस्ट्रिक्ट जेनरल सेक्रेटरी हुनुहुन्छ है, उहाँहरूकै माध्यमबाट आजको तारिकमा भारतीय जनता पार्टी गाउँ गाउँमा है जुन प्रकारको उहाँहरूको माने यो पार्टीको पकड छ अनि त्यो पकड कसरी छ भन्ने कुरो विगतका लोकसभा चुनावहरूले अलरेडी बताइसकेको छ। अनि यसपालिको यो 18औं लोकसभा चुनावमा पनि भारतीय जनता पार्टीले नै 2019मा 4 लाखको पार, माने 4 लाखभन्दा बढी भोटले यो पहाडको अर्थात् दार्जिलिङ लोकसभा समष्टिमा जितेको थियो भनेदेखिको यसपालि 5 लाख भोटको मार्जिन कटाउने उहाँहरूको एउटा लक्ष्य रहेको छ।